चाहिँ यो पातलेवन पुगेर थानकोट हुँदै नागढुङ्गा हुँदै अनि पातलेवन छेउको चिसापानी पुगेर अनि त्यहाँबाट कालु पाँडे माथि इन्द्रदह सम्म हाइकिङ गरेर अनि फेरि त्यता फर्केर घुम्ने योजना छ। छोरो पनि छ, ज्योति भई आफै भइहालेँ। अहिले चाहिँ हामी थानकोट नजिकै आइपुग्यौँ अनि यो स्कुटरमा तेल पनि हालियो। अब पहिला चिसापानी जानु पर्यो, थापाथोक चिसापानी। फुच्चे पनि यहाँ एकदम रमाइरहेछ। ऊ डोजर देखेपछि रोक्न पनि पर्यो भन्छ। अनि त्यसरी अब त्यस यात्रा सुरु हुन्छ। अहिले त हामी स्कुटरमा हो।
अब उता माथि पनि छ।
ल
मेरो नाम कृष्ण थापा। मेरो नाम केन्द्र सुवेदी।
ए, एकजना सुवेदी एकजना थापा। अनि यो ठाउँको नाम के हो?
यो ठाउँको नाम
थापाथोक। थापाथोक रमाइलो लाग्छ, रमाइलो छ।
अनि ऊ त्यो हजुरले ल्याउनु भएको नि, ऊ त्यो भाइको नाम चाहिँ के हो?
उसको नाम त्रिसान हो, त्रिसान। त्रिसान, त्रिसान को नाम त्रिसान सिलवाल हो। अहिले चाहिँ हामी पातले वनको ठिक मुनतिर रहेको चिसापानी थापाथोकमा छौँ र हामी आज हाइकिङ गर्दैछौँ यो पातले वनमा। र पातले वनको बिचबाट अगाडि बढ्दै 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 छेउको पछाडि देखेको डाँडाको छेउमा चाहिँ टपमा चाहिँ त्यो टावर पनि छ। हामी त्यहाँसम्म जाने हाम्रो उद्देश्य छ आज। हामी केही आइसकेका छौँ यहाँ, केही जम्मा हुँदैछौँ। अनि सबैजना जम्मा भएर माथि परको जङ्गलको टुप्पोमा जाने सोचमा छौँ। यो एयरपोर्टतर्फ उड्दैछ यो प्लेन। काठमाडौँको पश्चिम साइड हो यो। गणेश हिमाल अहिले देखिरहेको त्यो गणेश हिमाल हो। यतापट्टि लाङटाङ पनि देखिन्छ, तर अहिले बादलले ढाकेको हुनाले देखिया छैन। त्यता कुखुरे चौर अनि त्योभन्दा पछाडि पछाडि चाहिँ ककनी हो। हतार भइसक्यो, तर हामी सुदर्शन दाई, गरिमा, कान्छी, रिता भाउजूहरूलाई कुरिरहेछौँ। प्लेनदेखि खोजिरहेछ उसले। बाबु पाख। चक्लेट पनि दिएको थियो नि। हो उयो हो। ल हिँड हिँड, भित्र हिँड। हाम्रो घर हो यो। ल चिन्यौ
स्कुलै पढ्दैन होला नि। स्कुल पढ्दैन तिमीहरू? स्कुल जाने गरेको छ?
त्रिसान? तिमीले याद गर्यौ त्यो नानीहरूलाई? उयो घरको त हो नि।
डराउनु पर्छ त, गफ गर्नुपर्छ नि। यस्तो गफ गर्ने, यस्तो गफ गर्नुपर्छ नि।
तिमीले याद गर्यौ त्रिसानलाई? उसलाई याद गर्यौ? तिमीलाई बल पनि दिएको थियो नि एउटा,
अस्ति नै भेटिसक्यो,
बल हो कि के दिएको थियो नि?
अस्ति नै भेटिसक्यो। थाहा किन भागेको रे?
अहिले यहाँ हामी जम्मा भइसकेको चाहिँ अब ज्योति, म, त्रिसान, पूजा भाउजू, जनक दाई। अब हाइकिङ जाने भने त्यही जङ्गल उतातिर जङ्गलमाथि हो।
ऊ त्यो डाँडा यहीँ देखिन्छ नि यहाँबाट।
दही ल्याएको थियो, मै बनाएछु, अब खानु पऱ्यो।
आइस्ता आइस्ता स्टप रे।
सुधर दाईहरू अब बालाजु आइपुग्नु भयो होला,
ल रोडमा नजाऊ, रोडमा नजाऊ।
कुर्दैछौँ। अलिक चाँडै जानु पाए चाँडै फर्किन हुन्थ्यो, त्यही पनि ठिकै छ।
अब यहाँ त्यस्तो नआऊ।
पूजा भाउजूले मात्रै केला हो त्यो तरकारी सबै। ओ ल, चुइगम ननिल नि फेरि।
धेरै नखाऊ न।
तिमीहरू कति कति कक्षा पढ्छौ?
दुई।
ए अनि नानी तिमी सुवेदी होइन? ऊ सुवेदी हो, तिमी थापा हो।
पानी।
तिमी कहाँ जानु लागेको? हाइकिङ हो? अब कोही पनि छैन। तिमी आज कहाँ जानु ला भन नि त, अनि निकालिदिन्छु। तिमी आज कहाँ जानु ला भन नि त।
हाइकिङ।
ब्याग बोकेर हाइकिङ? को को जाँदैछ हाइकिङ तिमीसँग?
यो निकाले।
भन त, को को जाँदैछ?
मिमे अनि पूजा आन्टी अनि सुबापन बाबा अनि मिमे अनि म।
अनि गरिमा दिदी
जानु।
अनि कान्छी दिदी। तिमीलाई हाइकिङ गर्न एकदम मन लाग्छ?
जान्छु होइन, उठ्नु भयो त।
यो ब्याग बोकेर हिँड्न सक्छ? ल सक्छ, ल जाऊ। गाडी आयो भने कुना लाग है, भित्ता भित्तामा हिँड है। हिँड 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 हिँड। तिमी आज जाने ऊ त्यो जङ्गलमा हो नि, ऊ उहाँको जङ्गलमा हो नि, पातले वन जङ्गलमा हो नि। यो ब्याग बोकेर हिँड्ने हो?
किन बोक्नु पर्यो? तिमीलाई कान्छी दिदी हेराएपछि मात्र बोक्नु। धेरै उल्टा उकालो छैन होला पुग्याएको। धेरै ठाडै छ होइन उकालो?
काहीँ उकालो छ, काहीँ तेर्सो छ, काहीँ ओह्रालो छ, त्यस्तै छ।
काहीँ उकालो छ, काहीँ ओह्रालो छ, हाइकिङ जानुपर्छ अनि आज आउनु यता। आऊ। बाबुको क्याप खै?
ऊ त एक्लै जान्ला हो।
गर्मी छ, कहाँ हिँड्ने हौ, हिँड्यो लुडु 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 लाएर। त्यति जोर।
थके लागिसक्यो यति चाँडै? यति चाँडै थके लागिसक्यो तिमीलाई? बाबु के खेलेको? हँ? चराको चिरबिर, कोइलीको कुहु कुहु, यो मौसमको विशेषतै हो के जङ्गलतिर। हामी जानेछौँ पर, चाहिँ हामी कुर्दैछौँ। पुच्छर हल्लाइरहेछ, केही दिन्छ भनेर हो, तर केही ल्याएको छैन। नदौड है। भने चाहिँ के भने यो आफैमा, यो घर आफैमा एउटा विशेषता हो। एट्याच बाथरुमहरू सहितको, पार्किङहरू सहितको, अनि पिच रोडको पहुँच भएको, अनि र त्यो अनि तातो पानी, चिसो पानी, 24 our water service.
कोही आउँछ, कोही आउँछ नि त।
अनि त्योभन्दा पनि अर्को मुख्य विशेषता यसको भने चाहिँ अहिले त बादल लागेको छ, बादलले गर्दाखेरि नत्र गणेश हिमाल देखिन्छ, अर्को मानापाथी, अर्को लाङटाङ। के देखिन्छ अरे यहाँ बिहान यहाँबाट?
हिमाल, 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 हिमाल।
कतिवटा हिमाल देखिन्छ यहाँबाट?
तिनटा।
तिनवटा। नामहरू थाहा छ? नाम थाहा छ त्यो हिमालको?
माछा छ।
के के?
थाहा छैन जसलाई।
तिमीलाई चाहिँ तिम्रो घरबाट पनि देखिन्छ हिमाल?
देखिन्छ।
तिनवटा हिमाल देखिन्छ?
देखिन्छ।
लाङटाङ देखिन्छ, गणेश हिमाल देखिन्छ होइन?
म अस्ति नै ठुलो गणेश हिमाल देखाएको थियो।
ए,
गणेश ठुलो देखाएको थियो जुरेको त।
अनि यहाँबाट चाहिँ अब कालुपाने उयो रुखले छेकेको छ, कालुपाने स्मारक।
आमा उता हेर्छ, भाइको यहाँ कुवा छ।
अनि यो पातले वन भयो।
हामीले बिहान देखाएको।
अब यता माथि यहाँबाट चाहिँ फेरि त्यो चन्द्रगिरी पनि देखिन्छ, तोपलाङ देखिन्छ, अलिकति पर हाइवे पनि छ, तर हाइवेको कुनै डिस्टर्बेन्सेस नहुने।
आमामामा भाइको कस्तो देखाएको। हामी चन्द्रगिरी गएको छ नि।
अनि लकडाउनको बेलामा जस्तो शान्ति, अब एक खालको शान्ति, त्यस्तै खालको शून्यता शान्ति यहाँ।
यही पार्छ।
अनि यही रोडमा पनि मृगहरू दौडिरहेको हुन्छ बिहान बिहान, कतिपटक हामीले नै देखेका छौँ। यो आरू फुलेको रहेछ त्यहाँ, कोइली कराइरहेको नै छ। यताबाट यहाँ बाटो छ, यहाँबाट गयो भने नर्सरी भन्ज्याङ निस्किन्छ, सीतापाइला निस्किन्छ। सहरबाट असाध्यै नजिक यति धेरै प्राकृतिक स्थान चाहिँ विरलै प्राप्त हुन्छ र त्यसमध्येको यो एउटा भयो। अनि अलिक गर्मी महिनामा कुहिरो यसरी उठ्छ कि इलामको कन्याम फिक्कललाई बिर्साइदिने ठाउँ छ यो। बल्ल आइपुग्नु भयो जस्तो छ सुदर्शन दाईहरू। भनेको त होइन रहेछ, अर्कै गाडी पो रहेछ। रातो रातो बुट्टा भएको, माथि दुईवटा ट्याङ्की भएको एक घर हो। अनि राति यहाँबाट चाहिँ यो साइड हेर्दाखेरि चाहिँ तल पुरै पहाडहरू चाहिँ झिलिमिली देखिन्छ, किनभने पहाडमा त छरिएको हुन्छ घरहरू र प्रत्येक घरमा लाइट, त्यसले गर्दा असाध्यै रमाइलो त्यो तिहार जस्तो कि हरेक दिन हरेक साँझ र हरेक रात तिहार आएको जस्तो फिल गर्न सकिन्छ। पहेँलो चाहिँ मन्दिर हो, शिव मन्दिर जस्तो लाग्छ। अनि जङ्गल, वाह। त्यो मैले आरुको फुल भन्ठानेको त होइन रहेछ, कोइराला रहेछ। कोइराला कस्तो मजाले फुलेको, पुतलीहरू उडिरहेछ। बाख्रा मृग जस्तै दौडेको। सुधर दाईहरू अझै आइपुग्नु भएको छैन। भोलि आइपुगेन, के गर्ने होला आज? हाइकिङ त ढिला हुने भयो।
डोली के भने डोली डोली भने के हो? डोली डोली भने डोली डोली
के गर्ने भयो त
अब के गर्ने के गर्ने, पानी पर्छ जस्तो छ।
थाहा छैन। बाबु हाइकिङ गर्न ढिला होला जस्तो, के गर्ने होला?
जानी जानी बिस्तारै भने गएर आउने।
कहिले जानु हामी?
अघि एउटा गाडी आएको थियो, त्यो हाम्रै गाडी भन्ठानेको है।
कति बेला जाने होला? लाली गुराँस नि रहेनछ, अब लाली गुराँस नि खान पाएन यसपालि त, के गर्ने होला? लाली गुराँस यसपालि सिद्धिसकेछ।
फाटाफुट्टा होला।
जानुपर्छ, गएर आउने त्यहाँ आज जाने भने जाने जाने
टिप्न सक्दैन।
तिरी तिरी यता आऊ,
है, हामी जाने त्यहाँ।
तिरी तिरी
के मुख हाले फोहोरी ठुका
त्यो दिजु कसलाई बनाउनु भयो
तिरी भने
यहाँ हेर न, यहाँ उता हेर।
बाबुलाई? यहाँ हेर्नु न हजुरले। ए फोटो चाहिँदैन मलाई
ल तिमी एक्लै जाऊ ल, ऊ पर पर जाऊ।
तर कता बुझ कता बुझ कहाँ आइपुग्नु
हिजो मैले हालेको फोटो जान्छ
साँच्चीकै हो, सबै हो अनि त भन्छ मैले
बच्चाहरूलाई बच्चा भेटेपछि केही नचाहिने के।
त्यो बाटो
ल
कस्तो राम्रो कि करकलेको सिनै आउँछ है त्यहाँ।
एकजना थापा, एकजना सुवेदी, एकजना सिलवाल
निलो कुहिरो सेतो।
पुग्नुभयो। कुर्दा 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 टोली आइपुग्यो ल बल्ल। Finally, so we are going to that top. See? Oh wow, come on. Oh, a man with music. ए ठुलो टोली आयो ल।
क्या रक ग्रुप आयो रकी
These all guys are going to the top today.
तिमीहरू हाम्रो गाउँमा कहीँ गयो नछोड्ने भयो यार।
यो सबै हाम्रो परिवार। So very excited.
कसलाई? ए अनि ढोका किन नखोलिकन बसिरहेको छ? ढोका किन नखोलिकन बसिरहेको छ?
सानो रहेको आज
अनि ताल चाहिँ फोडिदिनु भने होइन त?
सानो गिटार।
तार त ताल त नफोड्दै
ल ल ल खोलिहाल्नु गएर।
ले भरिदियो यो। यहाँ बिस्तारै हेर है, विचार गर है।
तिमी दामी लिएर आएछौ त। एउटा गीत गाऊ त। ना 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 ना।
भाइ खोइ आज भाइ कान्छीसँग बोले छैन बाबु है।
यो बाइक यो गाडीको सिसा नलाउने बानी राम्रो हुन्छ नि। जाने सिसाहरू लगाइदियो।
No time.
बोक न बोक।
टोली अगाडि बढ्यो अब।
बोकेर त कहाँ सक्छ त?
खाद्यान्न पसल, रक्सीदेखि लिएर सबै चिज प्राप्त हुन्छ यहाँ।
खानु।
तिमीले गिटार ल्याएनौ बाबु? ल्याए भए रमाइलो हुन्छ नि जङ्गलमा।
यहाँबाट ठाडै बाटो छ छन् त होइन, अलि अप्ठ्यारो होला बाटो। त्यही त्यो पानी ट्याङ्कीभन्दा यतापट्टिबाट ठ्याक्क उँधो लाग्ने पुरानो बाटो छ।
तर बच्चाहरूलाई अप्ठ्यारो हुन्छ होला है।
किन उता किन पुग्नु भन्नु खोजेको कि लामो चाहिँ
त्यो ट्याङ्कीबाट ठ्याक्कै यसो लाग्ने होइन माथिल्लोपट्टि, त्यहाँबाट अनि ठाडै मान्छे पोल्ने ठाउँ जानु पर्दैन।
हो, ठाडो छ नि त्यो मान्छे पोल्ने ठाउँबाट माथि जाने हो त।
ऊ यहाँ देखाइदिन्छु म। ऊ यो छ नि खम्बा, ऊ यो त्यहाँबाट यसो उम्रिने, त्यहाँबाट यता उता होइन, यता वनपट्टिबाट बाटै छ, बाटो त गर्दैन, त्यही बाटो सिधा एकैछिनमा पुगिन्छ।
कुन ठाउँमा? यो खम्बा छ हो, यता चाहिँ लाग्ने, उता लाग्ने होइन। ठिक छ, एकैछिनमा पुगिन्छ। बाटो त्यही हो।
बाटो यहाँबाट माथि त हो, पहिला पहिला माथि उक्लौँ अनि त्यहाँबाट।
मैले भने बाटो नजाने रे, अर्कै सर्टकट बाटो जाने भने अब थाहा छैन मलाई।
यता हो बाबा खै त।
यताबाट
त्यताबाट होइन रे भने अर्कै बाटो जाने भन्नुभयो। म हिँड्ने बाटो त यो हो। टोली उक्ल्यो,
अनि त्यहाँदेखि किन नदेखाएको त्यस्तो
टोली मुभ गरेर ल अगाडि। यो हो चिसापानी थापाथोक पातले वनको ठिक मुनतिर। अनि योभन्दा अगाडि पातले वन भयो यो क्यामेरापट्टि, अनि त्यसभन्दा अलिकति माथि चाहिँ नागढुङ्गा हो। यो थापाथोकभन्दा अलिकति मुनतिर चाहिँ पिपला मोड छ।
ल यहाँ ठिक यहाँसम्म
यो एकपट्टिबाट अर्को हाइवेमा गएर फेरि जोडिन्छ। बाबु त पुरै हाइकिङ आइरहेछ ल, स्टिक टेकेर। वाह, आहा,
ल ल ल
कस्तो भइरहेछ?
हेलो गाइस,
सुरुवात कस्तो छ?
how do you feel भन।
एकदम नयाँ बाटो यो, म पनि पहिलोचोटि हिँडेको। माथि कालुपाने समाधि स्थल जानलाई तिन चारवटा बाटो छन्, त्यसमध्ये यो पुर्खा हिँड्ने बाटो हो। यात्रा टोलीमा हामी को को छौँ भने सर्वश्री त्रिशान सिलवाल नम्बर 1, सबभन्दा लास्टमा छ ऊ चाहिँ, अनि जनक जीवन उपाध्याय सिलवाल, म अशोक सिलवाल, अगाडि ज्योति बस्नेत सिलवाल, अनि पूजा भण्डारी सिलवाल, सुदर्शन उपाध्याय, रिता उपाध्याय, गरिमा सेनाई, रोजिन उपाध्याय, स्वर्णिमा उपाध्याय। कतिजना भनिसकेँ, रिता उपाध्याय। यसरी हामी जङ्गलको बाटो एकछिन बुढाबुढी त होइन।
सर्दैन मन त अहिले थाकिसक्यो।
कस्तो भइरहेछ तिमीलाई?
अहिले गाह्रो भइसक्यो। त्यतिसम्म कसरी पुग्ने हो?
ल नबोलिकन हिँड्यो भने अलिक सजिलो हुन्छ अहिलेलाई।
Okay bye.
Hiking
हुन त्यो भर्खरै सुरुवात हो, तैपनि हामीलाई त बिचमा पुगे जस्तो एकदम मिठो फिल भइरहेछ। गरिमा कस्तो फिल भइरहेछ?
जङ्गलको बिचमा एकदम रमाइलो, जङ्गलको बिचमा होइन, गीत सुनेर मलाई त धेरै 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 आनन्द भइरहेछ।
गीता सेनाईलाई, रिता भाउजू र स्वर्णिमा कस्तो फिल भइरहेछ? स्वर्णिमा,
एकदम अवसम लागिरहेछ हामीलाई।
वाह, यहीँ छ क्या, काठमाडौँमै सबै चिज छ। Rojin, how are you feeling?
धेरै ट्रेकिङ भएर अगाडि गइसक्यो।
Okay, I love music as well.
रोजिनको choice.
Oh wow, नाफा घाटा छ कि छैन?
हजुर, के को लागि
नाफा घाटा गीत, तेरे घाटा मेरे घाटा।
ए त्यो छ नि बजाउनु, तेरा मेरा कुछ नै जाता, त्यो बजाउनै पऱ्यो नि अब हजुरको फेभरेट गीत। घाटा मेरा कुछ नै जाता। ल तेरा घाटा।
त्रिशान पुरै महाराज धिराज छ ऊ, उसको नाम महाराज धिराज राखौँ भन्ठानेको।
ल हिँड त्यही बाटो बाटो छोडिकन हिँड न
अगाडि बढ। Hello Trishan,
माथि माथि
hello Trishan,
भनिदेऊ न।
where is Trishan?
जहाँ जहाँ हुन्छ हिँड।
ऊ पुरै ध्यानमग्न छ। ल
यता हिँड सिधै के यो नानी घाटमा बुढाले उहाँ ठाडो बाटो छ भन्नु। कति बजी हिँड्यो हामी?
काँटा, यो बाटो त गजब रहेछ त यार।
गोरी कहाँ थिए? गोरी कहाँ छ अरे?
हजुर,
गोरी के अब हो कि के हो देखेँ त्यो खानु कि।
अब बुढेसकाल लाग्यो नि त, म त भर्खर ठिकै छु।
ओ गोरी के छ? हाइकिङ कस्तो लागिरहेको छ?
हेलो मिस्टर त्रिसान, तिमीले खोजेको यस्तै हो? यस्तै जङ्गल हिँड्न खोजे हो?
हो, राम्रो रमाइलो लाग्यो तिमीलाई? हो।
No, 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 I have a bag.
तिमीलाई गाह्रो भएको छैन? यहीँ बस्नु पऱ्यो कि त?
कस्तो लागिरहेछ मामा हजुरलाई?
I am so good, I am feeling so good.
आया, दुईजनाले एकअर्कालाई यस्तो गरिराख्ने हो क्या। आया मम्मी, आया,
हाई।
हाई हाई, यहाँ माइजू।
यो केटी हिँड्नु सकिनँ अब।
ए लाग्छ हो ज्योति अब।
भने।
त्यो ब्याग चाहिँ लिँदै हुन्छ नि।
ल्याइछ माइजू।
ल्याउ त, म बोकिदिन्छु, ल्याउ। बिहा गरौँ छ।
होइन तै पनि या
हिँड्न उ गरी मात्रै रहेछ ज्योति पनि। अब हिँड्न सक्छु ज्योतिले भन्छ नि।
अब कहाँ हिँडेको छु त अनि?
बुढा खालि हिँड्न पुरै मिल्दैन।
म त हिँडेको छु, म अब यो कुरो नचल्ने मान्छे भूमिको हिँडेन भने
नभए मेरो ब्यागको पछाडि जोड्दै नि हुन्छ त्यो ब्याग, केही फरक पर्दैन मलाई त।
ब्यागै हुन्छ नि त्यो गाडी।
मलाई त्यो पुरा मर्निङ वाक गरेपछि हिँड्न धेरै सजिलो भएको कि।
ल ल, पुरा एक्सर्साइज हो यो, रमाइलो मात्रै होइन।
हाइकिङ हिँडे मान्छे अनि यसरी टाउकोमा बसेर हिँडेर हुन्छ त बाबु?
कति गाह्रो भएको छ तिमीलाई थाहा छ? ऊ हेर, दादा दादा कहाँ पुग्छ, यस्तो मात्रै टाउकोमा समात्नु भएको।
एउटा टोली त पछाडि पछाडि पऱ्यो त।
हिँड्नु पाएदेखि बिहान उठेर हेर खान्छु।
सहरमा बसेपछि यस्तो हुन्छ कि अब सहरिया त झन् हिँड्न सक्ने कुरै भएन, सहरमा बसेकाहरू पनि हिँड्न नसक्ने भयो झन्।
हिँड्नु गाह्रै हुन्छ।
पुरै गोसाइकुण्ड गए जस्तो छ ल। तिमीलाई चाहिँ निकै गाह्रो भयो। अब त्यस्तो अघि अलिकति औषधिहरू युज गर न, टुक्क टुक्क। ल आऊ आऊ, म छँदैछु नि तिमीलाई साथ दिने। त्यो ब्यागमा बोकिदिउँला, यसमा जोडिदेऊ। रमाइलो पनि छ, गाह्रो पनि छ, दुइटै छ। ओहो, जुत्तामा अप्ठ्यारो त भएन नि है? Very tired. पानी कस्तो खलखली आएको, यसले एकदम राम्रो गर्छ नि स्वास्थ्यलाई, तर सँगसँगै डाइट पनि पेल्न पर्छ। Music for short break dance.
DJ.
वा, यसरी हिँड्दै जाँदा हल्का थकाइ लागेपछि थपक्क बसेर गफ गर्नलाई यति मजा हुन्छ हेर।
ल है ल, होइन गीत म नि हेर्दै होइन, म नि हेर्दै नाच।
ऊ त्यहाँ राख, अनि तिमी पनि त्यहीँ जाऊ।
सासु भए मान्छेमा नाच्नु थालिसक्यो, अरू नाच्नु।
आहा
हामी क्यामेराम्यान।
ल नाच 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 नाच।
हजुर। मान्छेले नाच्नु हजुर त नभए मान्छे नाच्नु है, यङै हुनुहुन्छ।
ल नाच।
परिरहेकै छ नि।
जङ्गलमा चुरोट खानुहुन्न किन खानु?
होइन, अब माथि पुग्यो, त्यहाँ पुगेपछि अब यो सिक्यो, डाँडो सिक्यो।
बाबु बाबु, उल्टो हिँड्दैन कि हाम्रो ग्रुप त यस्तो खतरा ग्रुप हो नि।
अनि ब्याक साइडको फोटो कसरी खिच्ने त? ब्याकको कसरी खिच्छ त?
आकाशमा उडी उडी उडी।
ए बुढी,
त्यहाँ नाच्यो हेर, हेर अँगालो हाले हेर।
ए बुढी,
अहिले थाहा होइन। ल हिँड न हिँड।
उडी।
हजुर खै
उडी ए बुढी,
पारा
के म ब्युटिफुल होइन र।
पारा होइन र पारा
ओ बुढी,
पारा
पाला
पारा भन्नु त
पाला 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 पाला।
त्यो
पानी पानी।
पहिले
त्यो नाफा घाटावाला गीत छैन तिमीसँग? त्यो सुनाउ न यार।
बाबु बाबु
मामालाई त यो गीतले के एडिक्सनै गरिदियो क्या।
अँ कति सुने कति सुने मैले त।
ऊ नाच्ने भयो भने हाम्रो छोरो त्यहाँ जाऊ न, कता गयो भाइ? अर्को हो यो भाइ के पिरो छैन। ऊ दिदीलाई भेट्नु जाउँ।
लौरो बोक्ने उसैलाई परेको छ, ऊ आफू बोकिन नि उसैलाई परेको छ, आधा नि भएको छैन नि।
अहिले आएन भने
त्यस्तो त दिनभरि 4 दिनसम्म लगातार हिँड्न पाए कति मजा हुन्छ।
अँ भने कति रमाइलो हुन्छ नि।
होइन, मैले होइन, अब डाँडो देखिने बेला
देखिन्छ बिस्तारै।
अब हाम्रो मामाको एकदमै फेभरेट, पछिल्लो समय एकदमै फेभरेट, हामी घुमेर आएदेखिको फेभरेट होइन, तेरा घाटा।
अँ अँ अँ
मामाले यसमा पुरै साथ दिएर होइन गाउनुहुन्छ।
हो, यस।
स्टे ट्युन्ड।
के काम थियो?
तेरा घाटा इसमें जाता। नाच्दै हिँड्ने।
मेरी नजर से देखा होता तुमने, इस बात का बस गम हुआ मुझको,
हो
थोड़ी सी भी कोशिश न की तुमने, इसमें
तेरा घाटा
मेरा कुछ नहीं ज्यादा प्यार हो जाता तो मैं सह नहीं, इसमें तेरा मेरा कुछ नहीं जाता, ज्यादा प्यार हो जाता तो मैं सह नहीं पाता।
जाता, सँगसँगै नाच्दै हिँड। घाटा
सोचा नहीं था जिंदगी में यूं मिलोगी, मिलके भी तुम ना मेरी हो सको।
तेरो घाटा जाता तेरो घाटा। अब देखिसक्यो ऊ टप, त्यही हो ऊ मन्दिर, त्यही हो, त्यहीसँगै टावर हो। कमान डान्स, यहाँ सबैजना एकछिन डान्स गर्ने कि? हे
हरियाली बसन्त
हौ नदीहरूमा तिमी हो, पवित्र गङ्गा हौ।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, ऋतुहरूमा तिमी पवित्र गङ्गा हौ। फुलहरू तर मायाले भरिएका छन् औँलाहरू।
ओठहरू टिन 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 टिन।
माया अब त
पाटनमा आइपुग्यौँ होइन, पुरै बडा रमाइलो ठाउँ।
के भयो?
ममा पुरै थाक्नु भएछ ल पूजा भाउजू। यो हो नि तरिका, एकदम यसरी आनन्द लिने। गाउन आउन, गाउन आउन, मसँग गाउन। यहाँबाट देखिएको यो चन्द्रागिरीको डाँडो। लौ किन उदासी किन किन हेर न देऊ न साटन आलु हाँसौँ न। ओ ओ आऊ आऊ न सँग गाउन लछ नफालन आउन हेर हाँसन संसार रमाइलो छ आँखा खोल न आउन सँग गाउन आउन मसँग गाउन आउन आउन मसँग गाउन
त्यो जितो मान्छे हाम्रो होइन।
होइन क्या, होइन अरूहरू पनि त आउनु सक्छ। भान्जी बाबालाई मिस भएन रे, भान्जीलाई बाबा मिस भएन रे।
बाटोमा
काम गर्नु पर्यो।
तिम्रो बाटोमा। त्रिसान ऊ माथि पुगिसकेको छ। सुदर्शन दाई, त्रिसान, रोजिन, स्वर्णिमा तिनीहरू टुप्पामा पुगिसकेका छन्।
अहिले हामी आउनु बाटो थियो नि त त्यहाँ हाइवे।
सिङ्गल ट्रीमा मम्मीलाई ल्याइदिन्छु भने नि ल्याइदिइहाल्यो नि। मुभ बिस्तारै, अब त्यही लहरमा है टक्क। Wow,
Is it something you don't know? What makes you happy? What makes you happy?
okay move slowly slowly.
Is it love? Is it trust? Is it something you don't know? Yeah. Oh,
अलि अब उता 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 आफ्नै सुरले
you happy? Tell me, tell me.
त्यहीँ त्यहीँ बसिरहेको हुन्छ अब नाच्दै।
When I feel included here in this big whole universe, and I get to play my part, I feel so satisfied. When I got my cup of tea, of the clarity of thought, I could see this happy me, and I found my happiness. Love and understanding is the fuel that makes me go. I can feel this feeling so much stronger than before. When I'm feeling low, I get some fuel that makes me go. I can feel this feeling so much stronger than before. Hey! What makes you happy?
Makes you happy, makes you happy.
What makes you happy? Is it love? Is it trust? Is it something you don't know? What makes you happy? What makes you happy? Is it love? Is it trust? Is it something you don't know? Yeah. Oh, yeah. Problems, but how just as flawless.
पुरै काठमाडौँ, यो पुरै काठमाडौँ। प्लेन उडिरहेछ पर।
यो पकाइदिउँ, यो पकाइदिउँ, यो पकाइदिउँ। यो क्या दामी पकाउँथ्यो ल।
ऊ चाहिँ ब्याग बोक्न नपाएर झगडा गरिरहेछ। It means he is a real hiker.
तिमी दिदीसँग बोक्छु न।
म बोक्छु मेरो छोरालाई अब ल।
आऊ, तिम्रो फेरि अहिले
ल्याउनु छोड्यो त म बोकिदिन्छु मेरो छोरालाई। ल हामी झोलाको काम छ कि जाउँला। झोलाको
But this is bad, this is very bad. मान्छेहरूले आएर यस्तो बियर सियर खाएर सिसी नै फुटाएर हिँडेछ। It's very bad. Rest of the things very good. हामीले आज हाइक सुरु गरेको यहाँबाट देखेको एउटा बस्ती छ नि, थापाथोक भन्छ त्यसलाई। अनि त्यही थापाथोकबाट यो जङ्गलसँगै टाँसिएको सबभन्दा नजिकको जुन एउटा आइसोलेटेड लाइक ए युटोपिया, हामीले त्यहाँबाट सुरु गरेको। वा, अनि यो जङ्गलको बिच बिचबाट होइन, तलबाट बिस्तारै माथि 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 गर्दै अहिले यहाँ आइपुगेको। Let's go, let's move ahead.
हिजो नै स्कुल जाम भन्दैछ कि म
के समस्या केही पर्यो?
जाऊँ न जाऊँ भोलि जाऊँ।
या।
भोलि त।
बाबु त मोटर बाइकमा हो।
मोटर बाइकमा हो रे।
हामी ऊ त्यो टुप्पोमा जाने हो, धेरै टाढा त छैन। अब
अब बाबु त हिँड्छ।
यसो हिँडिरहनु भएको छ। हामी पुग्ने चाहिँ ऊ यो टपमा हो, यो टावर यही नै हो।
अटेन्सन चाहियो।
कसले? बाबाले सबैको फोटो खिचेर यो रमाइलो ट्रिप देखाएको नि त।
अनि यो रुखको माथिको रुख छ नि, त्यो रुखकै रुख धारै धार उक्लिने हो हामी।
तिमीले कुरै बुझेनौ नि।
अनि गरिमा तिमीलाई कस्तो फिल भइरहेछ?
त्यहाँ पुग्यौँ हामी, उहाँ जान सक्छौ त तिमी?
एकदम रमाइलो। अब त्यहाँ पुगेपछिको फिलिङ अलि अर्कै हुन्छ होला, अझ यत्रो हाइक गर्न बाँकी छ है।
त्यो माथि हिँड्नु सक्छ? ऊ त्यो घरमा डाँडाको त्यो सेतो देखाएको छ,
अनि अर्को प्लस भने चाहिँ यो हाइकको विशेषता के भने जङ्गल पनि छ, जङ्गलको भित्रभित्र पनि छ होइन।
त्यहाँ पुग्नु सक्छौ त तिमी?
अनि सँगसँगै यस्तो खुल्ला के हेर त, ऊ गाउँहरू हेर
भ्यूहरू होइन।
ल त्यहाँको हिँडाइको मजा कस्तो, अब अहिले जाँगरै हुन्न।
पुरै। अनि अब यो मिक्स छ क्या।
जङ्गलमा कस्तो आनन्द।
अनि त्यसपछि यो धारै धार तिम्रो त्यो धुपीको रुख छ नि, हो त्यो रुखै रुखको धारै धार जाने हो।
यताको झोला बोक्ने
त्यहाँ सडक पनि छ, पिच सडक नै छ माथि टावरसम्मै।
यहाँ नि सुरुमा नै
ए
अनि यहाँ हेर त गाउँहरू, आहा, यो लालीगुराँसको बोट हो यो।
यो सबै सकिसकेछ है।
यो किराहरू कराइरहेको घरहरू पुरा टिपिकल घरहरू। अहिले त सडक जम्मैतिर पुगेको छ। अब यहाँतिर गणेश हिमाल, यतातिर लाङटाङ, उता मनास्लु, के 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 टन्नै देखिन्छ। तर अब आज चाहिँ
लाङटाङ चाहिँ जाने कताबाट हो? कुन साइडतिर पर्छ?
लाङटाङ जाने त रसुवामा पर्छ लाङटाङ, नुवाकोट हुँदै रसुवा जाने हो।
रसुवामा? ए
अब यहाँ चाहिँ मान्छेहरूले
जाम जाम।
यो फार्मिङ जस्तो सुवेदीहरू छन् यहाँ टन्नै। त्यहाँ तामाङ बस्ती हो त्यो माथिको। कन्फ्युज हुन्छन् यो सडकै जाने हो कि भनेर। तर खासमा यो छेउपट्टि अलिकति खुत्रुको उक्लिने बाटो छ, यहाँबाट उक्लिने हो। अब चाहिँ तामाङ बस्ती अनि सडकको छेउछेउमा पुरानो बाटो, त्यो प्रकारले हामी अगाडि बढ्छौँ। झोला त्यहीँ छोडिदिनु, अब टाढा छैन धेरै। त्यो छोडिदिनु छोडिदिनु, तपाईँ छोडिदिनु।
पर्दैन पर्दैन, जुत्ता खोल्नु पर्दैन। यिनीहरू जम्मा लुगा फुकालेर।
आहा, यो तलको जुन बाटो छ यसबाट चाहिँ नर्सरी भन्ज्याङ निस्किन्छ, नर्सरी भन्ज्याङबाट सीतापाइला निस्किन्छ। यो नागबेली बाटो छ। कस्तो राम्रो घर। यो के कराएको होला? यो किरा कराएको, किरा क्या मजाले कराइरहेछ। नजिक आएपछि चाहिँ कम कराउँदो रहेछ के हो। छ सँगसँगै कुकुर पनि छ। अहिले पहिलोचोटि आउने मान्छे चाहिँ कुकुर आज त यसको स्वर सुक्या रहेछ, ठुलो स्वरमा कराउँछ, तर्सिन्छ मान्छे। सेल्टर हो, टन्नै छ कुकुरहरू। यही सेल्टरको छेउछेउबाट हिँड्ने हो। ओहो, उनीहरू त कहाँ टाढा पुगिसकेछन्, उहाँ पुगिसक्यो यार, म धेरै पछि परेँ। यो चाहिँ अर्को टोली चाहिँ यहाँ आइपुगेको रहेछ। अघि हामी आएको बाटो यही हो, अघि भर्खर।
बाख्रा ऊ दौडिन्छ अनि म मम्मी
यो इन्टु गरेर चाहिँ रुख नकाट भने हो कि अथवा यो बाटो नजाऊ भने हो कि जस्तो पनि लाग्छ। तर हामी जाने चाहिँ माथिल्लो बाटो हो। सडक पनि निस्किन्छ, तर सडक छोड्दै हिँड्नुपर्छ हामीले। घरबाट हिँडेपछि जङ्गल पातले पनि, त्यसपछि हामी त्यो थुम्कोमा आइपुग्छौँ। थुम्कोबाट बाटो देखिएछ, त्यहाँबाट यहाँ आइपुग्यौँ। अब यसरी सडक आइपुग्छ। करिब करिब नजिक नजिक आइसकेका छौँ। यो सुवेदी चोक हो। बच्चाहरू पसल त देख्नै हुँदैन। पसलमा कोही रहेनछ। हो, छोड्दै छोड्दै जान्छौँ, पिच पनि जान्छ।
यो बोक्नु, म यो सामान बोक्नु।
यहाँ जुईको फुल पनि छ।
ए यो कहाँ देखिन्छ?
त्यो तलतिर त्यो माझगाउँ साझगाउँ के के।
त्यो अस्ति हामी किन्ने भने
काठमाडौँ ल, पुरै काठमाडौँ सरर। वा, त्यतै चौरतिर आनन्दले बस्यो हुन्छ यहीँतिर। 11 जनाको टोलीमा पनि कोही अगाडि कोही पछाडि, सबैको स्वास्थ्य उयो हुन्न। कोहीलाई समूहमा हिँड्न सजिलो हुन्छ, कोहीलाई उकालो ओह्रालो मजा लाग्छ। तर यात्रा भनेको टुगेदरनेस हो। हामीले सडक छोड्यौँ। तिमी नि हिँडिरहने। यो पुरै हावाको आवाज हो यो, किनभने सल्लाहहरू हो।
किन रहर गर्ने भएर खिच्ने
तर यो धुपी भन्ने कि सल्लाह भन्ने, यो दुइटै मिसिया टाइपको छ।
माइती नै आउँछ होला नि। काजी फेरि दिक्क मान्छे।
पुरै यो बनमाराको फुलहरू पुरै नाचिरहेछ ल। ओहो, कस्तो नाचेको त ल, पुरै नाचिरहेछ यार। अघि हामी नाच्यौँ, अहिले बनमाराको फुलहरू नाचिरहेछ।
तिमीहरू सबै कुरो पुगेपछि भन्ने के भने
यसरी बिचबिचमा फेरि सडक मिसिन्छ। यहाँ क्रिसानहरू चाहिँ एउटा चिया होटल पनि रहेछ, चना चटपट सटपट। ए ठिक छ, खानु परिहाल्यो नि। तिमीहरू के चिया खान लागेको हो, चटपट खान लागेको नानी बाबु? क्रिसान त यहाँ खेलेको खेलै छ, उसलाई अरू मतलबै छैन। भाउजू चाहिँ बच्चाहरूको फोटो खिच्दै हुनुहुन्छ यसरी चटपट। यहाँ यो सानो चेयर गजब लाग्छ यार, मजा लाग्छ। पाउदेखि लिएर होइन, ठिकै छ नानी। ए पुरै गजब छ।
म खान्छु।
On the edge of something beautiful, something beautiful. Selling a dream, smoking mirrors keep us waiting on a miracle, on a miracle. Go through the darkest of
हाइक छ, तैपनि अब नहिँड्दा मान्छे त थाक्छ। अनि वा काठमाडौँ यता त्यो उयो रुखले छेकेको छ चन्द्रगिरी चाहिँ। गरिमाहरू ल पुरै आकाशमै पुग्यो यार यिनीहरू त। ओहो निलो न निलो क्या। वा बा कस्तो दामी है सहरलाई हेर त। ओहो सहर पुरै कस्तो निलो आकाशमा के। अहिले तिमीहरू चकित पर्छौ। अब अलिकति पछाडि गएपछि म अझ राम्रो फोटो निकाल्ने प्रयास गर्छु। ओहो वाह,
के भन्छ त उमेर गइगयो, को होइन भने यसरी आउँछ मान्छे। कतिवटा जोडी देखेन
त्यो अघि त्यहाँ तलको थियो, त्यो अर्कैको बुढो, अर्कैको बुढी,
त्यो टाँसे टाँसे है मुख मुख।
त्यो मुख नदेखा हेर्नु नि, त्यहाँ नदेखा कि त्यो अर्कैको स्वास्नी हो कि त्यो।
हो त पऱ्यो नि त।
परेन त।
उसको कति घाटा थियो
म अस्ति पोखरा गइदिएँ, धेरै आफ्नो धेरै चिज, तर पनि त्योभन्दा रमाइलो केही भएन।
तर त्यो दिन पनि ठिकै भयो नि त होइन दिदी, एक दिन बन्दीपुर बसेर यसो सुत्ने मात्र हो होइन।
यो मनोकामना मन्दिर
त्यही भएर हामीले घाटा नबनाउने काम त
आइसक्यो पहिला।
फाइनली हामी आजको डेस्टिनेसनमा चाहिँ आइपुग्यौँ। यही टावर नै हो। यो टावरभन्दा पनि मुख्य कुरा चाहिँ यो जुन बाटो छ त्यो बाटोको मजा चाहिँ विशेष छ क्या। तैपनि डेस्टिनेसन तोकेर हिँडेपछि।
पुरै हाल्यो।
अनि यो मनोकामना मन्दिर हो। अनि यो काजी कालु पाँडे समाधि यहीँ हो। यो सबै व्यवस्थापन चाहिँ इन्द्र दह कोदगाउँ पर्यटन व्यवस्थापन समितिले हेर्छ। यही नै हो, यहीँ भित्र यो कम्पाउन्डभित्र छ काजी कालु पाँडे समाधि। अब यहाँ इतिहासको कुरा गर्ने हो भने अक्षरहरू पुरै लेखिएको छ। अब इतिहास भन्दा पनि यो चाहिँ एउटा पर्यटन। यहाँ फोटो सेसनको कार्यक्रम चल्दैछ। ल सबै कालु पाँडेको यो पार्कभित्र छिर्दैछन्।
कस्तो राम्रो बनाएको है।
यो पुरै युद्धको चित्रहरू पनि छ। स्वर्णिमाले भर्खर फोटो खिचिन्। यहाँ के लेखेको रहेछ भने काजी कालु पाँडे विक्रम सम्वत 1770 जन्मेर 1814 बित्या। नेपालको एकीकरण र निर्माणमा अतुलनीय योगदान दिने वीर योद्धा, कूटनीतिज्ञ तथा राजनीतिज्ञ काजी कालु पाँडेले बाइसी चौबिसी लगायत काठमाडौँ उपत्यकाका राज्यहरूको एकीकरण गरी आधुनिक नेपाल राज्य खडा गर्ने विचार र त्यसको कार्यान्वयनमा ठुलो योगदान गरेका थिए। काजी कालु पाँडेले विक्रम सम्वत 1814 साल जेठ 19 गते, जेठ 19 गते नै रहेछ, गते किर्तिपुरको युद्धमा वीरगति प्राप्त गरे। किर्तिपुरको लडाइँमा वीरगति प्राप्त गरे लगत्तै काजी कालु पाँडेको इच्छा बमोजिम यसै ठाउँमा उहाँलाई समाधिस्थ गरिएको थियो।
समाधि स्थल हो कि
यस समाधिको पुनर्निर्माण कार्य काजी कालु पाँडे काजी तुलाराम पाँडे स्मृति प्रतिष्ठानको सक्रियतामा र नेपाल सरकार समेतको सहयोगबाट मिति 2064 साल जेठ 19 गते सुसम्पन्न भयो। कृपया घाँसमा नहिँडिदिनु भनेको छ। काजी कालु पाँडे शालिग चाहिँ यहाँनिर छ। त्यसको ठ्याक्कै पछाडि देखिएको चाहिँ यो टावर हो यहाँको, अनि नेपालको झन्डा। अनि पूर्ण चाहिँ हामी छौँ यहाँ। यता हेर त, उसको चस्मा बिग्रेर उसलाई एकदम टेन्सन भइरहेछ, तर टेन्सन नलिएर हेर, यस्तो यात्रामा यस्तो चिजहरू भइरहन्छ।
चस्मै बिग्रियो।
अनि ऊ बच्चाले मानिरहेछन्, फोटो सेसन चलिरहेछ। तिमी पनि जान्छौ कि त्यहाँ? ल यो पनि एउटा रमाइलो हो कि परिवार भन्ने धेरै ठुलो चिज हो।
हामीले त्यो भ्यालु गरे हुँदैन है।
हामीले खास भ्यालु गरे हुन्नौँ, तर परिवारसँग हिँड्दाको मजा छुट्टै छ के। परिवार भन्ने एउटा परिवारै भइहाल्यो, अर्को साथी पनि हो।
किन हामी एउटै खाना खान्छौँ होइन, एउटै जीवन बाँच्छौँ, सुख दुःख साट्छौँ, अनि तर हामी सँगै घुम्दैनौँ, आम चलन त्यस्तो छ।
फोटोमा
भान्जी नै आइछ नि त मामाहरूले
छोड जाऊ तिमी, जाऊ। सुरक्षा पनि कति हुन्छ त्यसमा
कान पनि बस्यो हो।
अब यहाँ कालु पाँडेको समाधि स्थलमा पनि यही हो, यो जुन फलामे रेलिङ छ, जनकदाई फोटो खिचिरहनु भएको छ, त्यही नै हो समाधि स्थल। अब हामी बिस्तारै लाग्नेतिर तर्खर गर्ने कि गरिमा।
अब भ्यू टावर हेर्न पर्यो होइन, अनि फेरि ब्याक टु हाम्रो रिसोर्ट,
भ्यू टावर त्यहाँ तिम्रै पछाडि छ। ब्याक टु the place, हाम्रो रिजोर्ट। वा पर्सनल रिसोर्ट, सो पिसफुल होइन।
पर्सनल रिसोर्ट होइन।
That it is your first time होइन त?
अनि फ्यामिली ग्यादरिङ, सो रमाइलो हुनेवाला छ आज होइन, नाच्ने गाउने गफ गर्ने होइन।
ओ वा, ओहो, त्यस्तो थियो। फेरि त्यो चाहिँ अलि लोकालिटीमा छ होइन, मान्छेहरू छ, त्यस्तो क्राउड चाहिँ गर्न मिल्दैन, but peacefully we can enjoy के, we can make a pleasure, we can create.
तर बिस्तारै त्यो नाच्ने भनेर फेरि पुरै बेसरी नाच्ने पर्दैन, अलि यसो यसो गरेर
अब उहाँ त पोलिटिक्समा पनि हुनुहुन्छ होइन। अब यो एउटा पोलिटिकल ठाउँ हो, अनि लाइभ होइन, तर अब हरेक चिज जीवन्त छ।
लाइभ
लाइभै हो नि होइन, हरेक चिज लाइभ।
अनि तपाईँलाई यो चाहिँ एउटा नेपालीकीकरणको होइन इतिहाससँग जोडिएको यो खास भूमिमा तपाईँ पहिलोपटक आइपुग्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई कस्तो लागिरहेछ भने म त चाहिँ नि के भनेर भन्दा मैले यो सोचेँ भन्दा मैले चाहिँ अनौठो पाएँ। अब यो ठाउँमा चाहिँ नि काजी कालु पाँडे चाहिँ अब कसरी आइपुग्नु भयो होइन, त्यो त इतिहासमा लेखेकै कुराहरू छ। तर चाहिँ जुन भूमिमा आएर आज चाहिँ हामीले चाहिँ के भनेर भन्दा आफ्नै खुट्टा गोडा चाहिँ टेक्न पायौँ, यो पुण्यभूमि हो। यो पुण्यभूमिले चाहिँ नि के भनेर भन्दाखेरि जुन राष्ट्रिय एकीकरण गर्ने जुन चाहिँ नि उहाँको चाहिँ सङ्कल्प थियो त्यो पुरा पनि गर्नुभयो कति हदसम्म। त्यो सङ्कल्प चाहिँ नि हामीले पनि के भनेर भन्दाखेरि उहाँको जीवनसँग आफूलाई जोडेर हामी पनि त्यही गर्न अघि बढ्यौँ भनेदेखि त्यो नै चाहिँ नि उपलब्धिमूलक हुन्छ। अब यहाँ आउने हेर्ने मात्रै होइन, रमाइलोका लागि मात्र होइन, यस्ता ऐतिहासिक धरोहरहरू जसलाई चाहिँ नि के भनेर भन्दाखेरि समाजले चिन्ने, जान्ने, बुझ्ने र त्यो पथलाई आफ्नो मार्गदर्शन बनाउनेतिर जानुपर्छ।
बाबा सुसु आयो, बाबा सुसु आयो, बाबा सुसु आयो,
मलाई पनि त्यस्तै अनुभूति भइराखेको छ। अब पनि निश्चित रूपमा म पनि के भनेर भन्दाखेरि त्यो पथमा लागेर अब तुलना त हुनै सक्दैन, काजी कालु पाण्डेसँग हाम्रो त तुलना हुनै सक्दैन, तर हामी पनि काजी कालु पाण्डे जस्तै बन्ने अभियान चाहिँ हामीले सञ्चालन गर्नुपर्छ भन्ने लागेको छ।
बाबा सुसु आयो।
अब त्यसमा चाहिँ के भनेर भन्दाखेरि आज यो भूमिले यो यहाँको माटो छुँदाखेरि मलाई एउटा चाहिँ तरङ्ग आएको छ, करेन्ट लागेको छ। म पनि एउटा चाहिँ नि सच्चा नेपाली देशभक्त कसरी बन्न सक्छु भनेर सोचेको छ। अब त्यसमा चाहिँ नि कालु पाण्डेको चाहिँ नि इतिहासले हामीलाई चाहिँ के भनेर भन्दाखेरि एउटा चाहिँ नि हिम्मत दियोस्, साहस दियोस्, वरदान दियोस् भन्ने कामना गर्छु। यही नै हो।
अब फुच्चेले चाहिँ उसलाई सर्ट टोयलेट भएर गुड गर गर गर, नआत्तिकन गर, नआत्तिकन।
बाबुलाई उता यसरी हेर्नु, दुई हात कहीँ हात चुटेर
टोली अब अगाडि आइरहेछ। यो टोली अब टावरमा जाँदैछ। यो टावर दहचोक भ्यू टावर।
बाबा भन्छ होला नि, भन्दै नि हिँड्न सक्दिनँ।
दह भनेपछि टाढामा दह हुँदैन भन्ने ठानिन्छ, त्यो हिसाबले कतिपय मान्छे कन्फ्युज पनि हुन्छ, तर यो दहचोक भ्यू टावर हो,
राधा गोसाइकुण्ड कहाँ छ?
सही कुरा हो। तिमी त is this your first time?
सबै हुने डाँडा काँडा Yes
So how कस्तो लागिरहेछ तिमीलाई?
एकदम इन्जोय, रमाइलो।
ए यी छोरो पनि यहाँ छ, तिमीलाई त छोरो म
त्यहाँ कसी भए के हुन्छ?
काठमाडौँबाट नजिक पनि रमाइलो।
त्यहाँ कसी भयो कि बारी।
यहाँ आएपछि चाहिँ एकदम शहीदहरूलाई सम्झिन मन लाग्यो अनि शहीदहरूलाई सम्झी पनि राख। यहाँबाट चन्द्रगिरी पनि देखिने भएर आयो, साह्रै सम्झियो।
मलाई त सम्झिनै परेन, म सँगै छु। सुदर दाइले फोटो खिच्या मैले पहिलोचोटि देखाएको हो कि।
मैले खिचाएन, म खिच्छु।
ए होइन, तपाईँले खिचिदिएको। ल यो टिमको फोटो खिच्दैछ, खिच्ने मान्छे चाहिँ अब को हो?
म खिचिदिएँ नि त जोडी जोडीको, म छुरी जोडी।
ल
ल जाऊ।
दिदीले हेर्छ न, उता हेर्छ न।
माटो कनेक्सन चाहिँ विशेष लाग्छ कि, जहाँ पनि यसले होइन माटो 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 भन्छ, बालुवा भन्छ होइन, नराम्रो कुरा होइन। यो यस्तो कहिले चार खुट्टाले हिँड्छ कहिले, तर जे होस् इन्टरटेनिङ छ यो।
जोडीको खिच्नु भयो नि त, मेरो खिच्नु न। अझै मेरो जोडी।
अब टावर चढ्दैछौँ, टावरभित्र आइसकेका छौँ। यो भर्याङ यो पुरै उक्लिरहनु भएको छ। Very good mood. अघि थाक्या मान्छे टुप्पामा आइपुग्यो यार, अझै बाँकी रहेछ, थकै लाग्ने। काठमाडौँ उता टपमा आएर पनि यसरी बसिसक्यो कि। ओहो, यिनीहरूले पो जानेको छन् यार, रियल ट्राभलर के यिनीहरू, एक्सप्लोरर। तर आजको रमाइलो के भने बादल मजाले देखियो, हिमाल चाहिँ बादलभित्र बसिया छ, नत्र चाहिँ गणेश हिमाल, लाङटाङ, मनासलु के मानापाथी के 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 देखिन्छ यहाँबाट।
रिसोर्टहरू यो
हो, होटेल भन्ने नि भयो, रिसोर्ट भन्ने नि भयो।
अनि पानी पर्दा के गर्छ?
पानी पर्दा त्यहाँ बस्दैनन् अथवा छाता राख्छन् यतापट्टि। ए, आजको हाम्रो फाइनल डेस्टिनेसन चाहिँ इलिभेसनको हिसाबले यही हो।
है ए थाहा बोल्छु हाम्रो घरलाई
ओ वा इगल।
ल है रिस उठ्यो त
अब हामी आएको चाहिँ अहिले त्यति एन्टिलाइटले गर्दा देखिएको छैन होला। त्यो थापाथोकबाट यो बाटो पनि छ।
थाहा थोकबाट है
यो कालु पाँडे समाधि स्थल, मनोकामना मन्दिर, अनि अहिले टावरमा।
गरी अगाडि फर्क, तिनजना फर्क न, अगाडि फर्क न, यता फर्क, परिहाल्छ नि। यो रहेछ त स्टोरको त। अरूले नगर, अरू नगर, ए सबले यसो गर।
ओ वाह, ओ वाह वाह।
मेरो माथि खिचिदिन्छु त एकजनाले
ल टोपी ल, यसरी खिच, यसरी
ल उसलाई हाई पनि आइसक्यो, तर पनि गुड, कस्तो राम्रो उसले पोजिसन दिएको छ। गरिमा फोटो खिचिरहेको छ, रोजिन पनि पुरै दृश्यपान गरिरहेछ, सुधा दाई पनि हेरिरहनु भएको छ। ज्योति गुड मुड, रिल्याक्स मुडमा। अनि यहाँबाट ठ्याक्कै हामी जहाँबाट यात्रा सुरु गरेका थियौँ थापाथोक, तर पनि एन्टी लाइट छ, त्यही पनि बुझिन्छ।
अब चाहिँ आउँछ त्यहाँ फोटो, घरै देखिन्छ त्यहाँ, घरलाई अलिक फोकस गरेर घरै देखिन्छ।
यहाँ कहाँ यिनीहरूको एकदम गरिरहेछ,
ऊ हेर, ऊ त्यो रुखहरू जोडेको त्यो
तर बादल क्या गजबको छ क्या यार आज, पालै पालो हे सिङ्गल पुरै। जानु दाइले त फोटोग्राफी सुरु गरे नि हुने देखियो। यिनीहरू पुरा फोटो मोडमा छन्। ए एक्सप्लोरर छ यार, सहर हेरिरहेछ उसले,
जामे ऊ जामे चाहिँ ल्याइदेऊ।
पुरै छ यार, पहाडै पहाड क्या। तर अब हिमाल चाहिँ छोपेको दिनु पर्यो।
तल उसले त्यहाँबाट फर्क्यो भने ल अब जाउँ है, अब जाउँ।
सुरु भइसक्यो।
चस्मा लानु दियो न कान्छीलाई।
ऊ गीत खोज्दैछ उसलाई टिकटक। अब यो के गर्ने अब,
ल अब एउटा उ गरेर हिँड्नुपर्छ ढिलो।
यसरी फोटो खिचिरहेछ।
ल नाच, जम्मै नाच, ल नाच नानी।
हामी आज हाइकको चाहिँ इलिभेसनको हिसाबले टपमा आइपुगेका छौँ। यसपछि फर्किने नै हो। जानुभन्दा अगाडि यसो एकछिन नाचौँ, रमाइलो गरौँ, मिठो सम्झना बनाऊँ भनेर। ल भयो भयो, आहा ल यो सानो मान्छे नि नाच्यो। अलि नजिक नजिक, अलिक पछाडि।
ओहो, आहा, बसी उठी बसी उठी।
हे नाम काटेर ए मेरो सानो
अलि पछाडि पछाडि। छैन भन त। ओहो, अनि अब तैपनि गरिमाको एक दुईवटा टिकटक बाँकी नै छ। अनि अब यो भयो, ब्याग लिएर तैपनि अब जाने रहर मेटिया छैन, यहाँ जानु नै छ, अब जाने हो। अनि उसले पनि अब फेरि अर्को एउटा टिकटक बनाइन्।
कति बज्यो अहिले? ल अब झोला बोक ल।
यो फेरि म नि टिकटक बनाउँदा बनाउँदै म बिर्सिन्छु है। अब यस्तै छ केही छैन, अब तल जाने हो। यो ब्याग नबिर्स्यौँ बाबु। अब do you want go down or do you want to stay here? ल let's go slowly slowly. हिँड। ऊ बाबु सुदर्शन बाबुलाई त्यो ब्याग नछोडौँ है,
ब्यागहरू छोड्ला।
त्यो ब्याग कसले लिन्छ? ए त्यहाँ चेन फुस्केला।
कहाँ मासु कसले खाने? भाउजूले खाँदैन।
अब तल हाम्रो जङ्गल रिसोर्टमा जाने हो क्या हामी। ओ वाउ, गएर ल, wow, we are following you man.
हो हो, तिमी त्यसो गर।
एकदम दामी ट्राभलर हो यार ऊ त। ल है बाटो देखाऊ है हामीलाई बाबु। तलसम्म जानुपर्छ। ए ल म अगाडि आएँ, तिमीहरूलाई जितेँ मैले, तिमीहरूलाई जितेँ मैले।
है लड्ला है भाइ।
हो okay, follow you, go and show us the way. आहा ल सँगसँगै जाऊ ल।
कति तल हो? कति तल हो यो?
खोइ छैन त्यति। This is Kathmandu from this window, Kathmandu Valley, and people are going out. सकेछ ल। ओहो ल त्रिसाना हामीलाई बाटो देखाऊ है, बाटो देखाऊ। अघि आएको जुन बाटो हो त्यही बाटो हामी फर्किने हो। अब हामी अघि आएको जुन बाटो हो त्यही बाटो फर्किने हो। तिमीले बाटो देखाउनु पर्छ है, सक्छौ भन त? It's too far के, त्यो त एकदम लङ वे टु गो।
टु फार Long भयो अहिले। हामीले आएको एकदम, अब हामीले आएको हामी त अब एक घन्टा पनि लाग्दैन हामीले तल झर्नु त। कहाँ चिप्लिन्छ? छिटो बोलाउनु कहाँ गयो खै? अझै वहीँ छ कि क्या?
हाम्रा साथीहरू माथि नै छन्,
कहाँ माथि छन् अझै?
महिलाहरू आउने जाने भइरहेछ।
सब बेटीको जग्गा यो है।
भयो मामा भान्जी कसेर आइरहेछन्।
होगा किसने जाना।
ल तोरे त्यो रमाइलो भयो, ठिक छ ल।
भाउजूले पनि त्यही भन्नु।
अब डाँडाबाट तल झर्ने हो, जहाँबाट सुरु गरेर त्यहाँ पुग्ने हो। ल पुग्दैन मान्छेहरूलाई।
अहिले बच्चा लानुपर्छ।
यस्तो बच्चा लानु। लौ सानो।
मनकामना मन्दिर पुरै दौडेर दर्शन गरेर आउने रे, ठिकै छ।
खोइ खोइ त कहाँ गए?
चिसो पनि हुँदै आयो, बच्चाहरू छ, ज्याकेट लगाएको छैन बच्चाहरूले,
खानै नदिने है।
खेलाँची गरेर हुन्न नि।
त्यही भनेर
अब यत्रो लामो बाटो उहाँ छ, घाम अस्ताइसक्यो, उहाँ यहाँबाट देखेको ठाउँ।
धारो सुक्ला फेरि पानी। त्यो दुईवटा जार पनि ल्याएको थिएँ, त्यो जारमा भरिराख्नु पर्ने है, यस्तो हुन्छ कि।
फर्किँदैछौँ। सुधार्दा अगाडि अगाडि हिँडिरहनु भएको छ, किनभने अब टाइममा पुग्नु पऱ्यो नि त।
त्यो जनजीवनलाई मतलबै छैन।
बिस्तारै हिँड, बिस्तारै, लड्दैन लड्दैन। उकालो जति गाह्रो छ ओह्रालो त्योभन्दा कम गाह्रो छैन।
ओह्रालो झन् गाह्रो हुन्छ।
उकालो जति गाह्रो हुन्छ ओह्रालो त्योभन्दा कम गाह्रो चाहिँ हुँदैन। तर हामी के ठान्छौँ भने सट्ट ओर्लिनु त हो नि भन्न ठान्छौँ, तर त्यस्तो होइन। यहाँ कतिजना लडिसके।
मलाई समात।
ल जाँदा र पूजा भाउजू पुरा हिँड्ने भने मान्छे त लगाइदियो, यति गाह्रो हुन्छ।
Hello hello, wait wait.
बाटो उकालो थियो, अहिले यही बाटो ओह्रालो भयो। अघि यहीँ खाजा खाएको हो। सँगसँगै छ। क्या मजा के। यहाँ चाहिँ यो कस्तो ठाउँमा परेको छ भने यहाँ जहिले पनि हावा चलिरहने अनि घाँस नाचिरहने ठाउँ छ क्या यो। मलाई यो ट्रेलको यो वान अफ the best लाग्छ क्या।
हात हल्लाएर के कस्तो राम्रो आउनु जान्छ।
उत्तिकै है, कुनै थकान छैन के, जाँदा जस्तो आउँदा त्यस्तै।
छैन।
यो हो नि त तरिका त। ओहो, फर्किँदै गर्दा रात पर्नु स्वाभाविक हो।
यहाँ कोपी कि मुया,
त्यो आकाशबाट पानी पर्नेवाला छ क्या। अब टाइममा हामी पुग्नुपर्छ।
मैया भन्ने मुया कहाँ गाउँघरमा हो।
कुकुरहरू पनि यहाँ पुरै दौडिरहेछ।
त्यो चाहिँ हजुरले मुया भन्न थाल्छ, पूजाले भन्यो त्यस्तो मुया।
अब हामी टाइममा पुग्नुपर्छ। हेर्नु न, there is a rain cloud and there is a cloud के।
यस।
वाह,
तर पानीमा भिज्नुको मजा हिँड्दै
तर we have चिल्ड्रेन के, that's the thing. तर हामी पुग्छौँ बादल।
पुग्छ। अलिअलि पानी पऱ्यो भने केही छैन हामीलाई, न त हावा न हुरी न घाम न पानीले चाहिँ।
हामी यो क्रस गरेर गइसकेपछि त हाम्रो एरिया पुग्यो नि जङ्गल त।
हो
खोइ मुया, ओ मुया, वेट,
ओहो, हेर्नु त कस्तो कस्तो देखिया ल।
पानी खाने भने यहाँ मुयाको मुईले
हेलो, खाना अन्न पानीले बनाएको शरीर, खानामा एकदम फोकस्ड के।
हजुर नखाने।
खानु न।
खाउन।
कुकुरहरू पुरा पछ्ताइरहेछ। कस्तो यार, फर्किँदैछौँ हामी। आकाश र जमिन जोडिएको जस्तो कि। वा, डर लागेन?
होइन कि जाऊ भनेको जाँदै जाँदैन, मसँगै जान्छु।
ए क्या मजाको दृश्य छ क्या, सो ब्युटिफुल
यहाँ त एउटै ठाउँमा छ सातवटा कुकुर छ भने।
हो। Dog care center, dog care center हो क्या यो।
हजुर
दामी भिलेज छ नि त।
अहिले बल्ल कस्तो राम्रो देख्यो हामीले आउँदा।
यतातिर सहर छ तल, चन्द्रमा सहित। यो अघिदेखि पछि लागिरहेछ। यो बाटो कहाँ जाने हो, अघि आएकै ठाउँ जाने हो। यसरी बाटोमा फुलहरू पनि हुन्छ। टोली आइरहेछ, टोली आइरहेछ।
अब भन्नु परिहाल्यो होइन, त्यहाँ वरपर गर्ने मान्छेले यी नेपालको मान्छे हो र बाख्रा बच्चा छिना के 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 भन्दै कुरा काट्दै हिँडिरहेको थियो क्या हामीले। अहिले मन्टेसरी भएर चाहिँ बरु फार्म हाउसतिर लाने, त्यो धान सान रोपाउने मान्छेहरूको त गाउँमा नै मान्छे हुन्छ, हाम्रो त गाउँमा
वाह
भाडै लाएर पनि
यसरी यसरी भयो, यस्तो गर, यस्तो यस्तो यस्तो, यसो गर भाइ,
वाह, गर गर।
यसो गरेर बस्नु ल।
ओ उठ उठ उठ, आफै उठ्न सक्छ।
उठ, great boy.
Great boy, you are great boy.
कस्तो यस्तो कमजोर छ। ल जाउँ जाउँ, हिँड न, हिँड हिँड।
एकछिन बसौँ न यहाँ।
पहिले यहाँ रात
छिर्नु छ जङ्गल छिर्नु अगाडि चाहिँ यो झोलामा भएको खानेकुराहरू।
उता हेर्नु नि, सानो छ।
सानो डग पनि छ। तिमीलाई अब अहिले अघि आएको बाटो याद छ बाबु?
जङ्गल के
अघि आएको बाटो याद छ? कताबाट जाने हामी? ऊ हामी जाने ठाउँ
अघि आउँदा त गाह्रो भयो, ओह्रालोमा झन् गाह्रो हुन्छ नि।
कसरी जाने? कसरी जाने होला?
बाबु आऊ।
अब हामी आधाभन्दा आधा जस्तै भयो बाटो फर्किँदाको। तल झर्दैछ।
मैले भने यताबाट गएर यसरी गयो भने हुन्छ कि त्यहाँ जानु पर्दैन। यताबाट के
ए यो कुन बाटो छोड।
ल यता यति बेला हामी अघि के बाटो
कन्फ्युजमा अहिले रिस्क लिने बेला होइन
जङ्गलको बाटो त जाने।
यिनीहरू बच्चा छ, नभए हामी त हुन्थ्यो।
हामीलाई त।
हामीलाई त।
भाइको फोटो खिचिआएर कस्तो गरिरहेछ, त्यसरी फोटो खिच्नु आमालाई उसले देख्छ अरे।
आयो आयो हाई।
टोली फर्किँदैछ अब।
14 किलो छोरो बोकेर।
यताबाट आयो कि यताबाट? त्यो एउटै बाटो होला। 11जना गएको हो, 11जना छौँ। कोही बोकिएर कोही बोक्दै। ल कस्तो रह्यो त आजको यात्रा?
एकदम खुसी रमाइलो। यो सीता पनि थिएन, अनि मनले नचिता ठाउँमा आज पुगेर आयो काठमाडौँ।
ल
यात्रा रहेछ जिन्दगी।
घाम पनि अब कमलो हुँदै गइरहेछ।